नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आज मैले कुरा गर्दैछु कस्ता मान्छेले तपाईँको रिस गर्छन् क्या। तपाईँको रिस गर्ने अथवा समाजमा अलिकति सम्भावनाहरू खोज्दै गरेका मान्छेको रिस गर्ने कसले हो क्या? तपाईँलाई म सानो उदाहरण दिन्छु हैन, सुन्ने व्यक्तिहरूले नरिसाइदिनु होला है त। यदि तपाईँलाई पर्यो भने स्कुल पढ्दाखेरि क्या विचार गर्नुभएको छ कि छैन, तपाईँको जीवनमा पनि होला। स्कुल पढ्दाखेरि जो मेहनती छ हैन, मेहनत गर्छ ऊ, सारा काम उसले समयमा गर्छ, घरको काम पनि सघाउँछ उसले, सारा चिज गर्छ, पढाइमा पनि ऊ तीक्ष्ण बुद्धिको छ, तर उसलाई रिस गर्ने छन् क्या त्यहाँ। कसले रिस गर्छ भन्नुहोस् त लु, त्यो पढ्न जान्ने विद्यार्थीको रिस कसले गर्छ भन्नुहोस् त? जो आधा बाटोबाट चाहिँ घर फर्किन्छन्, खोलामा गएर पौडी खेल्छन्, चोक चोकमा बसेर केटी जिस्काउँछन्, चुरोट खानका लागि घरबाट पैसा चोर्छन्, ग्याङ फाइट खेल्छन्, जसको पढाइमा तपाईँको केही पनि छैन, उपलब्धि उन्नति केही पनि छैन, यी व्यक्तिहरू तपाईँको ग्रुपिजम क्रिएट गरेर त्यो एउटा पढ्न जाने विद्यार्थीको रिस गर्छन् क्या। तपाईँले भोग्नु भएको छ कि छैन है यो चिज? मैले भोगेर आएको। यसरी नै समाजमा कुनै व्यक्ति हैन उदाउँदैछ, सम्भावना उसले खोज्दैछ भने अब तपाईँको त्यहाँ रिस गर्ने मान्छेहरूको उत्पात हुन्छ, जसको सामर्थ्य हुँदैन जीवनमा केही गर्ने, क्षमता केही पनि छैन। त्यस्ता व्यक्तिले सदैव कुनै एउटा लगनशील व्यक्ति, कुनै एउटा प्रतिभाशील व्यक्तिको चाहिँ सदैव रिस गर्ने हो क्या। त्यो राम्रो मान्छेले जतिसुकै राम्रो कर्म गरोस् क्या, रिस गर्छन्। अहिले मैले नेपालको एउटा उदाहरण दिन्छु होइन, आयुष सिंह ठकुरी होइन, सम्भावना हो नि त नेपाललाई अन्तर्राष्ट्रिय जगतमा होइन एउटा टिकटक माध्यमबाट, युट्युब माध्यमबाट चिनाउन खोजे हो नि उनले होइन, नराम्रो त केही पनि गरे होइन नि, तर रिस गर्ने जमात उत्तिकै छ। कस्ता व्यक्तिले रिस गरेका छन् त भन्नुहुन्छ भने तिनै आधा बाटोबाट स्कुलबाट फर्केका, क्रिकेट स्टेडियममा तपाईँको क्रिकेट खेल्दै गरेका खेलाडीहरूलाई होइन बोतलले हान्ने ड्याङ्का हुन्छन् नि, आफू पनि सकिँदैन, भित्रबाट जलन छ, डाह छ, कुण्ठा छ, त्यो मर्ने दिन आउन्जेलसम्म पनि त्यत्तिको हाइट लिन सकिँदैन। अब विकल्प के त भन्दा रिसै गर्ने हो क्या। यस्ता व्यक्तिहरूले क्या तपाईँको जे जे भनुन् टाउको दुखाइ होइन क्या। किन भन्दा कुकुर भुक्दाखेरि हामी भुक्छौँ त भन्दा भुक्दैनौँ नि त, भुक्ने कुकुरहरूसँग हामी भुक्दैनौँ क्या, टोक्ने कुकुरलाई पनि हामी टोक्न जाँदैनौँ क्या, भुक्न दिनुपर्छ। यिनीहरूले तपाईँको पुत्लै जलाए पनि, पुत्लै जलाएछन् भने पनि नो म्याटर, केही हुनेवाला केही छैन यो दुनियाँमा। किन भन्दा उनीहरूले उनीहरूको लेभलको काम गर्ने हो क्या, र अलिकति प्रतिभावान मान्छेले होइन आफ्नै लेभलको काम गर्ने हो क्या। देख्नु भएको छैन सामाजिक सञ्जालमा मान्छेले आफ्नो लेभलको काम गरेका छन् क्या। अब आशिका तामाङ होइन, उनले जुन तरिकाले काम गरिन् होइन, वाह वाह गर्नेको जमात हेर्नुहोस् त। किन भन्दा लेभल अनुसारको सपोर्टिङ हुन्छ क्या। तपाईँ हामीले इच्छा गरेर हुन्छ र यो मान्छे मन पराइदियो, यो मान्छे मन नपराइदियो भनेर हुन्छ र उसको चोइस हो क्या त्यो चिज। कसलाई रिस गर्ने, कसलाई माया गर्ने, उसको चोइस हो क्या त्यो चिज। र उसको आफ्नो जुन ड्याङ छ नि होइन, त्यही ड्याङ अनुसारको उसले चुज गर्छ क्या है। एनिवे, चिन्ता नलिनु होला, प्रतिभा छ भने अगाडि बढ्नुहोस्। डाहा रिस ईर्ष्या गर्ने मान्छेहरू उत्पातै हुन्छन्, वरिपरि हुन्छन् है। Thank you so much for watching, lots of love, have a nice day. पेजलाई फलो गर्न कन्जुसाइ नगरिदिनु होला है त।